गएको बुधबार साँझ कमलादीको एक होटलमा गोली चल्यो। कमलादी स्थित हेरिटेज प्लाजाको भुइँतलाको खाल्डो डान्स बारमा सदाझैं बुधबार साँझ पनि डीजे मोहन सुनार आफ्नो सुरमा गीत बजाइरहेका थिए। कोही नाचिरहेका थिए भने कोही छरिएर रहेका टेबलमा युवतीसँग रमाउँदै थिए। त्यतिखेरै एउटा टेबलमा भने दुईजना पाहुना र डान्स बारका कर्मचारी बीच केही समयदेखि विवाद भइरहेको जस्तो देखिन्थ्यो। भारतीय मूलका अन्दाजी 35 र 40 वर्षका ती दुई पाहुनालाई युवतीले घेरेर राखेका थिए। त्यहाँ एक्कासी घम्सा घम्सीको स्थिति देखियो। दुवैजना उठेर हिँड्न खोजे, तर डान्स बारका कर्मचारीले उनीहरूलाई घेरेर राखे। एकैछिनपछि दुई मध्येका एक पाहुनाले पेस्तोल निकालेर फायर गरे। सबैको भागाभाग भयो। पेस्तोल पड्किएको आवाज आउने बित्तिकै सबैजना किचनतिर लुक्न गए। त्यतिकैमा प्रहरीले उनीहरूलाई घेरा हालेर नियन्त्रणमा लिइसकेको थियो। 4:45 भएको गोलीकाण्डमा कमलपोखरी प्रहरी वृत्तबाट खटिएको टोलीले भारत लुधियाना घर भएका जसवीर सिंह र अमरेन्द्र सिंहलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट एक थान कम्पनी मेड पेस्तोल, त्यसमा लाग्ने 51 राउन्ड गोली र 4वटा म्यागजिन बरामद भएको छ।
कमलादीमा दुईजना व्यक्तिहरू एउटा रेस्टुरेन्टबाट बाहिर निस्किँदाखेरि अनि अचानक एक राउन्ड गोली फायर भएको अवस्था हो र अनि पब्लिकले यो थाहा पाइसकेपछि पुलिसमा खबर आयो। पुलिसमा खबर आउन साथै हामीले कर्डन, अब हाम्रो यो कमल पोखरी प्रहरी र दरबार मार्ग प्रहरीले चाहिँ तुरुन्तै कर्डन गर्यो र कमलादी गणेश थान मन्दिरबाट दुईजना भारतीय नागरिक पक्राउ भयो र पक्राउ गरेर खानतलासी गर्दाखेरि उनीहरूको शरीरबाट एक राउन्ड पिस्तोल, एउटा पिस्तोल बरामद भएको छ, 51 राउन्ड गोली बरामद भएको छ र 4वटा म्यागजिन बरामद भएको छ। अनुसन्धानको लागि अहिले प्रहरी परिसरले अनुसन्धान गर्दैछ।
बरामद हतियार परिणाम, उनीहरूले बोकेर हिँडेको अवस्था र गोली प्रहारको प्रकृति देखेर प्रहरी नै आश्चर्यमा परेको छ। यति ठूलो परिणाममा गोली भेटिनु र हिम्मतका साथ गोली प्रहार गरेर बाहिर खोज्नु आश्चर्यजनक देखिन्छ, महानगरीय प्रहरी कार्यालयका एक उच्च अधिकृतले भने। गोली प्रहार गरेर उनीहरू हिँडेरै बाहिरिएका थिए। उनीहरूलाई पिछा गरेका बारका एक कर्मचारीको सहयोगमा प्रहरीले पक्राउ गरेको हो। घटना हुनुभन्दा करिब आधा घण्टा अघि मात्र जसवीर र अमरेन्द्र उक्त बारमा प्रवेश गरेका थिए। उनीहरूले त्यहाँ प्रवेश गर्नु अघि नै मदिरा सेवन गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। गोली चल्नु अघि उनीहरू बसेको टेबलमा दुवै भारतीयले जुस खाइरहेको देखिन्छ। यसबीच उनीहरूको वरिपरि रहेका युवतीले मदिरा सेवन गरेको तर अर्डर गरेका खानेकुरा सँगै 22,000को बिल आएपछि विवाद सुरु भएको देखिन्छ, अनुसन्धानमा संलग्न एक प्रहरीले भने। आफूहरूले नखाएको खानेकुराको बिल नतिर्ने भन्दै ती दुई भारतीय बिच्किएका थिए। उनीहरूले पैसा नतिरी त्यहाँबाट निस्कन खोज्दा घम्साघम्सी भएको र बार कर्मचारीले उम्कन नदिएपछि गोली चलाएको प्रहरीले जनाएको छ। अन्दाजी 35 वर्षका जसवीरले चलाएको गोली डान्स बारको प्रवेशद्वार नजिकै रहेको माथिल्लो कुनामा लागेको छ। आफूहरूलाई 22,000को बिल देखाएपछि स्थिति असामान्य भएको पक्राउ परेका ती भारतीयले बताएका छन्। तर डान्स बारमा प्रहरीले भने 2200 रुपियाँको मात्र बिल भएको बताएका छन्। प्रारम्भिक अनुसन्धानमा युवती पाउन सक्ने प्रलोभनमा दलाल मार्फत उनीहरू त्यहाँ गएको देखिएको छ। दुवै भारतीयलाई साँझ कमलपोखरी वृत्तमा राखिएको थियो। स्रोतका अनुसार यस घटनामा प्रति आतंकवाद हेर्ने प्रहरीको विशेष ब्युरोले अनुसन्धान जारी राखेको छ। पक्राउ परेकाको विषयमा गहन र विस्तृत अनुसन्धान भइरहेको छ।
जुन स्थानमा गोली चल्यो त्यो काठमाडौँको अति भिआइपी एरियामा पर्छ। हवाई फायरिङ गर्ने भारत पन्जाबको लुधियाना घर भएका जसवन्त सिंह र देवेन्द्र सिंहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरू भारतबाट डरलाग्दो हत्याको योजना बनाएर राजधानी आइपुगेका थिए। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, सुनौली नाका हुँदै नेपाल छिरेका दुई भारतीयले आधुनिक पिस्तोल लगायतका हतियार सहित नेपाल प्रवेश गर्न सफल भए। उनीहरू राजधानीसम्म हतियार सहित छिर्दा पनि नेपालको कुनै पनि सुरक्षा निकायले कुनै सुईको सम्म पनि पाएन। कारण के थियो त्यो? त्यसभन्दा पहिला पक्राउ परेका दुई भारतीय मध्ये एकजना भारतीय सुरक्षाकर्मी रहेको पुष्टि भएको छ।
बुधबार पक्राउ परेका दुवै भारतीय नागरिक मंगलबार साँझ सुनौली नाका हुँदै काठमाडौँ आइपुग्यो। उनीहरू पन्जाबको नम्बर प्लेट भएको PB 10 FS 7449 number VXI मोडलको स्विफ्ट गाडीमा काठमाडौँ आएका हुन्। काठमाडौँ आएर उनीहरू हिमालयन दर्शन होटलमा बसेका थिए। प्रहरीले उनीहरूले भारतबाट ल्याएको स्विफ्ट गाडी पनि नियन्त्रणमा लिएको छ। साथै उनीहरू बसेको कोठामा पनि खान तलासी गरेको छ। ठूलो मात्रामा उनीहरूका लत्ता कपडा कोठामा भेटिए। यसले गर्दा थप रहस्यमय देखिन्छ। दुईजना मान्छेको 15-20 जोर कपडा भेटिनु सामान्य कुरा होइन, अनुसन्धानमा खटिएका प्रहरी भन्छन्। राजधानीमा पछिल्लो एक महिनाभित्र भएको यो तेस्रो गोलीकाण्ड हो। त्यसका साथै उनीहरूको खानतलासी गर्दा भारत पन्जाब राज्यका प्रहरी भएको खुलासा भएको छ। जसवीर सिंह नाम गरेका युवालाई बुधबार प्रहरीले पक्राउ गरेको थियो। उनको साथमा पन्जाब प्रहरीको परिचय पत्र भएको प्रहरीले खुलासा गरेको हो। प्रहरीले उनीहरूमाथि थप अनुसन्धान भइरहेको बताएको छ। गोली प्रहारपछि पक्राउ परेका दुई भारतीय नागरिकलाई प्रहरीले विशेष ब्युरोमा राखेर अनुसन्धान अगाडि बढाइरहेको छ। त्यसका साथै प्रहरीले उनीहरू नेपाल आएर ठूलो घटना घटाउन खोजेको पनि दावी गरेको छ।
तिनीहरूले पहिले पक्राउ परिसकेका हुनाले अब तिनबाट हुने घटना चाहिँ टर्यो र त्यो अनुसन्धान भइरहेछ। अनुसन्धान भोलि पक्कै पनि निश्चय पनि के को लागि, कहाँबाट, कसको लागि, कसले भन्ने कुराहरू भोलि आउलान्। र जुन हतियारहरू, गोलीहरू बरामद हो त्यो चाहिँ अलिकता गोलीको एमाउन्ट हेर्दाखेरि अलि बढी नै, एउटा पिस्तोलमा चाहिँ नि त्यति धेरै गोली भनेको त्यो सामान्य कुरो चाहिँ होइन।
त्यसका साथै उनीहरू सुनौली नाकाबाट गाडीमा राखेर यति ठूलो परिणाममा गोली र बन्दुक राखेर कसरी प्रहरीको हरेक सुरक्षा घेरा पार गर्दै राजधानी काठमाडौँ आइपुग्यो, त्यो रहस्यमय विषय बनेको छ।
हाई प्रोफाइलको व्यक्तिहरूलाई जहिले पनि थ्रेट हुन्छ, त्यो नहुने होइन, तर पर्टिकुलरली फल्नालाई यसो हुँदैछ भन्ने अहिलेसम्म कुनै जानकारी छैन। र हतियार देखियो, पक्राउ पर्यो र कसको लागि आएको थियो, के गर्दै थियो भन्ने कुराहरू ती चाहिँ अहिले त्यस्तो केही भन्न सकिने अवस्था छैन।
देशमा संसद र प्रदेश सभाको चुनावको पहिलो चरण समाप्ति उन्मुख रहेको र दोस्रो चरणको चुनावको मनोनयन दर्ता गर्नु ठिक एक दिन अघि यस्तो बन्दुके आतंक राजधानीबाटै सुरु भएको छ। सुनौली नाका हुँदै नेपाल छिरेका दुई भारतीयले आधुनिक पेस्तोल लगायतका हतियार सहित नेपाल प्रवेश गर्न सफल भए। उनीहरू राजधानीसम्म हतियार सहित छिर्दा पनि नेपालको कुनै पनि सुरक्षा निकायले कुनै सुईको सम्म पनि पाएन। सिंहद्वय भारतीय PB 10 FS 7449 number प्लेटको निजी कार लिएर नेपाल आइरहँदा पनि उनीहरूको नेपालमा कुनै सीमा नाका सुरक्षा जाँच चौकीहरूमा खान तलासी भएन।